नमस्कार सम्पूर्ण साथीहरू, हजुरहरूलाई स्वागत छ यो मेरो च्यानलमा। साथीहरू, आज मैले हजुरलाई नेपालको संविधान सम्बन्धी जीके बनाएको छु। यो जीकेमा हजुरहरूलाई चाहिँ साथीहरू, हजुरहरूलाई मैले यो भिडियो मार्फत चाहिँ धेरैभन्दा धेरै जानकारी दिन चाहन्छु। नेपालको संविधान 2072 ले के के कुराहरूमा चाहिँ सेवा सुविधा दिएको छ, कुन धाराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छन् भन्ने बारेमा चाहिँ मैले यहाँ बनाएको छु। तपाईँहरूले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेरेर भरिपूर्ण ज्ञान लिनुहुनेछ भन्ने आशा लिएको छु। साथीहरू, अब भने म भिडियोलाई अगाडि बढाउन चाहे। एक नम्बरमा रहेको छ नेपालको संविधान 2072 जारी विक्रम सम्वत 2072 असोज 3 गते। नेपालको संविधान 2072 मा भएका 9 अनुसूची, 35 भाग र 38 धारा। यो एकदम इम्पोर्टेन्ट कुरा हो, तपाईँहरूले चाहिँ नछुटाएर पढ्नुहोला, सम्झिनुहोला। अर्को नम्बरमा रहेको छ संविधान सभाबाट जारी भएको नेपालको पहिलो संविधान नेपालको संविधान 2072। संविधान सभाबाट संविधान जारी गर्ने राष्ट्रको स्थानमा नेपाल 44औं स्थानमा पर्छ। संविधान सभाबाट संविधान जारी गर्ने पहिलो राष्ट्र फ्रान्स। नेपालको सातौं संविधान नेपालको संविधान 2072। नेपालको संविधान 2072 अनुसार राष्ट्रपतिलाई शपथ खुवाउने व्यक्ति प्रधान न्यायाधीश। नेपालको संविधान 2072 संसदबाट पारित मिति विक्रम सम्वत 2072 भदौ 30 गते। संविधान पारित गर्न आवश्यक सांसद संख्या 2/3 सांसद। नेपालको संविधान 2072 प्रमाणीकरण विक्रम सम्वत 2072 असोज 1 गते। संविधान प्रमाणीकरण गर्ने अधिकार सभामुखमा। नेपालको संविधान 2072 प्रमाणीकरण गर्ने सभामुख सुभाष चन्द्र नेमाङ। संवैधानिक अङ्ग महालेखा परीक्षकमा एक महालेखा परीक्षक। महालेखा परीक्षक बाहेक अन्य संवैधानिक अङ्गमा हुने सदस्य संख्या 5 जना, 1 जना अध्यक्ष र अरू सदस्य। राष्ट्रिय सभा सदस्य मनोनित गर्ने अधिकार राष्ट्रपतिमा। राष्ट्रिय सभामा एउटा प्रदेशमा जम्मा सदस्य 8 जना। राष्ट्रिय सभामा 7 प्रदेशमा जम्मा सदस्य 7 × 8 बराबर 56 जना। जम्मा राष्ट्रिय सभा सदस्य संख्या 56 प्लस 3 बराबर 59 जना। राष्ट्रिय सभा सदस्य एक महिला सहित 3 जना मनोनित गर्न सक्ने राष्ट्रपति। नेपालको संविधान 2072 अनुसार प्रतिनिधि सभा सदस्य जम्मा संख्या 275 जना। प्रतिनिधि सभा सदस्य प्रत्यक्षतर्फ निर्वाचित सदस्य जम्मा 165 जना। प्रतिनिधि सभा सदस्य समानुपातिक तर्फ निर्वाचन सदस्य जम्मा 110 जना। नेपालको संविधान 2072 अनुसार प्रदेश सभा सदस्य संख्या 550 जना। प्रदेश सभा सदस्य प्रत्यक्षतर्फ जम्मा सदस्य संख्या 330 जना। प्रदेश सभा सदस्य समानुपातिक तर्फ जम्मा सदस्य संख्या 220 जना। प्रतिनिधि सभा सदस्य संख्या प्रदेश सभा सदस्य संख्याको आधा कम हुन्छ। नेपालको संविधान 2072 को धारा 274 को असंशोधनीय उपधारा 1 उमेर हद नतोकिएको संवैधानिक अङ्ग अथवा आयोग मानव अधिकार आयोग। नेपालको राष्ट्रिय गान संसदद्वारा प्रथम पटक सार्वजनिक विक्रम सम्वत 2064 साउन 18। नेपालको राष्ट्रिय गानामा स्वर दिने कलाकार संख्या 20 जना। नेपालको राष्ट्रिय गानमा 8 अरब 46 शब्द र 128 अक्षर। नेपालको राष्ट्रिय गान रचयिता प्रदीप कुमार राई व्याकुल महिला। प्रदीप कुमार राईलाई सरकारले मासिक दिने रकम 50,000। नेपालका राष्ट्रिय गानका सङ्गीतकार अमर गुरुङ। अमर गुरुङको निधन विक्रम सम्वत 2073 जेठ 25 गते। कुनै विधेयक अर्थ विधेयक हो वा होइन भन्ने प्रश्न उठेमा अन्तिम निर्णय गर्ने व्यक्ति सभामुख। विधेयक प्रस्तुतकर्ताले विधेयक फिर्ता लिन चाहेमा आवश्यक स्वीकृति सदनको। कर्मचारी संशोधन ऐन व्यवस्था नेपालको संविधान 2072 को धारा 302 मा। नेपाली सेनाको परमाधिपति राष्ट्रपति। नेपाली सेनाको प्रमुख प्रधान सेनापति। नेपालको संविधान 2072 मा राष्ट्रिय सुरक्षा परिषद धारा 266 मा। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष प्रधानमन्त्री। राष्ट्रिय सुरक्षा परिषदको सदस्य नहुने राष्ट्रपति। राष्ट्रिय सुरक्षा परिषदको सदस्यहरू रक्षा मन्त्रालयका सचिव, प्रधान सेनापति, रक्षा मन्त्री, नेपाली सेनाको सचिव, गृहमन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री र मुख्य सचिव। नेपालमा महान्यायाधिवक्ताको नियुक्त गर्ने व्यक्ति राष्ट्रपति। महान्यायाधिवक्ताको नियुक्तिको सिफारिस गर्ने व्यक्ति प्रधानमन्त्री। प्रतिनिधि सभाको गठन व्यवस्था धारा 84 मा। जनमत सङ्ग्रह सम्बन्धी व्यवस्था धारा 275। संसदीय सुनुवाई सम्बन्धी व्यवस्था धारा 292। राष्ट्रपति र उपराष्ट्रपतिको पद मुक्त भएमा उनीहरूको सम्पादन गर्ने काम गर्ने व्यक्ति सभामुख। नेपालको संविधान 2072 संशोधन भएको पटक 2 पटक। नेपालको संविधान 2072 पहिलो संशोधन विक्रम सम्वत 2072 फागुन 16 गते। नेपालको संविधान 2072 दोस्रो पटक संशोधन विक्रम सम्वत 2077 असार 4 गते। राष्ट्रपति सामु वार्षिक प्रतिवेदन पेश गर्नुपर्ने जम्मा संवैधानिक आयोग 12 वटा। राष्ट्रपति सामु वार्षिक प्रतिवेदन पेश गर्नु नपर्ने आयोग निर्वाचन आयोग। नेपालमा भएका जम्मा संवैधानिक अङ्ग 13 वटा। समानार्थ नागरिकता प्रदान गर्ने निकाय नेपाल सरकार। संविधान अनुसार सर्वोच्च अदालत अभिलेख अदालत। नेपालको संविधान 2072 को पहिलो संशोधन भएको धारा धारा 42, धारा 84 र धारा 286। सङ्घीय संसदको सूचना नदिई लगातार बैठकमा उपस्थित नभएमा संसद पद जाने अवस्था 10 पटक। यदि 10 पटकसम्म कुनै पनि संसद संसदीय भवनमा उपस्थित नभएको खण्डमा संसद पद जान्छ। सङ्कटकाल लागे तापनि खारेज नहुने रिट बन्द प्रत्यक्षीकरण। महाअभियोग लगाउन सकिने धारा धारा 101। राष्ट्रपति वा उपराष्ट्रपतिलाई महाअभियोग लगाउन आवश्यक मत सम्पूर्ण सदस्यको 1/4। महाअभियोग पारित गर्न आवश्यक मत 2/3 मत। गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेको व्यक्तिले अधिकार उपभोग गर्न नपाउने राजनीतिक। महाअभियोग सिफारिस समितिमा प्रतिनिधि सभाका रहने सदस्य सङ्ख्या 11 जना। अवशिष्ट अधिकार रहेको धारा धारा 58। नेपालको कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित। संवैधानिक परिषदमा सदस्य नरहने पद राष्ट्रिय सभाको उपाध्यक्ष। संवैधानिक परिषदको व्यवस्था धारा 284 मा। सङ्घीय संसद सदन दुई सदनात्मक राष्ट्रिय सभा र प्रतिनिधि सभा। कार्यपालिका प्रमुख प्रधानमन्त्री। सर्वप्रथम मृत्युदण्ड सम्बन्धी कानुन उन्मूलन गरेको संविधान नेपाल अधिराज्यको संविधान 2047। नेपाली भाषालाई राष्ट्रिय भाषा मान्यता दिएको संविधान नेपालको संविधान 2015। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता निहित नेपाली जनतामा। भाषा आयोगको व्यवस्था धारा 76 मा। न्यायपालिकाको प्रमुख प्रधान न्यायाधीश। व्यवस्थापिकाको सदस्यमा सभामुख र उपसभामुख। संवैधानिक परिषदमा रहने सदस्यहरू सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष, मुख्य सचिव र विपक्षी दलको नेता। हालको 2072 को नेपालको संविधान मस्यौदा समिति गठन 73 सदस्यीय। 73 सदस्यीय मस्यौदा समितिको नेतृत्वकर्ता कृष्ण प्रसाद सिटौला। भाषा आयोगको अध्यक्ष लवदेव अवस्थी। प्रतिनिधि सभाको गुणपूरक सङ्ख्या 1/4। 2072 अनुसार कार्यान्वयनमा परेको बाधा अड्काउ फुकाउने राष्ट्रपति। प्रधानमन्त्रीले विश्वासको मत र अविश्वासको प्रस्ताव व्यवस्था धारा 100 मा। मुख्यमन्त्रीको विश्वासको मत र अविश्वासको प्रस्ताव व्यवस्था धारा 188 मा। अदालतमा प्रश्न उठाउन नसकिने व्यवस्था धारा 55। सङ्कटकालीन घोषणा भएको अनुमोदन संसदको दुवै सदनमा पेश 1 महिना। संविधान संशोधन गर्न आवश्यक मत 2/3। बाधा अड्काउ फुकाउने अधिकार धारा 305 मा। मौलिक हक व्यवस्था भएको भाग 3। पैतृक सम्पत्ति लैङ्गिक विभेद बिना सबै सन्तानको समान हक हुनेछ, समानताको हक। सङ्क्रमणकालीन अवस्थामा समेत कायम रहने हक समानताको हक। महिलाको हक धारा 38 मा, समानताको हक धारा 18 मा, बालबालिकाको हक धारा 39 मा, सूचनाको हक धारा 27 मा, दलितको हक धारा 40 मा, नागरिकताको कर्तव्य व्यवस्था गरिएको धारा 48, जम्मा मौलिक हक 31 वटा। संविधान र कानुनको पालना गर्ने धारा 48 उपधारा 2। सरकारले चाहेको बेला अनिवार्य सेवा दिने धारा 48 उपधारा 3। सार्वजनिक सम्पत्तिको सुरक्षा संरक्षण गर्ने धारा 48 उपधारा 4। राष्ट्रपतिको प्रमुख कर्तव्य संविधानको पालना र संरक्षण गर्ने। राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित मिति विक्रम सम्वत 2079 फागुन 25 गते। राष्ट्रपतिमा रामचन्द्र पौडेलले राष्ट्रपति हुँदा प्राप्त गरेको मत 33,802। रामचन्द्र पौडेलको राष्ट्रपतिमा विपक्षी सुभाष चन्द्र नेवाङ। नेपालको 44औं प्रधानमन्त्री पुष्पकमल दाहाल। नेपालको 44औं प्रधानमन्त्रीको पदमा पुष्पकमल दाहाल प्रचण्ड निर्वाचित मिति विक्रम सम्वत 2079 पुस 10 गते। राष्ट्रिय सभाको उपाध्यक्षमा उर्मिला अर्याल निर्वाचित भएको मिति विक्रम सम्वत 2079 माघ 23 गते।
प्रतिनिधि सभाको सभामुखमा देवराज घिमिरे निर्वाचित, विक्रम सम्वत 2079 माघ 5 गते। नेपालको संविधान 2072 अनुसार राष्ट्रपति बन्न आवश्यक उमेर 45 वर्ष। नेपालको संविधान 2072 अनुसार नगर प्रमुख मेयर बन्न आवश्यक उमेर 21 वर्ष। नेपालको संविधान 2072 अनुसार प्रतिनिधि सभा र प्रदेश सभा सदस्य बन्न आवश्यक उमेर 25 वर्ष। नेपालको संविधान 2072 अनुसार मुख्यमन्त्री बन्न आवश्यक उमेर 25 वर्ष। नेपालको संविधान 2072 अनुसार प्रधानमन्त्री बन्न आवश्यक उमेर 25 वर्ष। नेपालको संविधान 2072 अनुसार प्रदेश प्रमुख राष्ट्रिय सभा सदस्य बन्न आवश्यक उमेर 35 वर्ष। नेपालको संविधान 2072 अनुसार निजामती कर्मचारी बन्न आवश्यक उमेर 18 वर्ष। नागरिकता प्राप्त गर्न आवश्यक उमेर 16 वर्ष। भोट हाल्न आवश्यक उमेर 16 वर्ष। नेपालको संविधान 2072 अनुसार विवाह गर्न आवश्यक उमेर 20 वर्ष। सभामुख देवराज घिमिरेले प्राप्त गरेको मत 167 मत। उर्मिला अर्यालको मत निर्विरोध निर्वाचित। सङ्घको अधिकारको सूची 35 वटा, प्रदेशको अधिकारको सूची 21 वटा, स्थानीय तहको अधिकारको सूची 22 वटा, सङ्घ र प्रदेशको अधिकारको साझा सूची 25 वटा, सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची 15 वटा। राष्ट्रपति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्ने धारा 48 उपधारा 1। राजधानी काठमाडौँ रहने व्यवस्था गरिएको धारा 288। महाअभियोग सम्बन्धी व्यवस्था गरिएको संविधानको धारा 101। सङ्घको अधिकारको सूचीमा नापतोल, प्रदेशको अधिकारको सूचीमा गुठी व्यवस्थापन, स्थानीय तहको अधिकारको सूचीमा घर जग्गा धनी र पूर्जा वितरण, सङ्घ र प्रदेशको साझा अधिकारको सूचीमा करार, सहकारी, साझेदारी र एजेन्सी, सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीमा सुकुम्बासी व्यवस्थापन, सङ्घको अधिकारको सूचीमा सुरक्षित छापाखाना, प्रदेशको अधिकारको सूचीमा रेडियो, एफएम, टेलिभिजन सञ्चालन, स्थानीय तहको अधिकारको सूचीमा आधारभूत र माध्यमिक शिक्षा, सङ्घ र प्रदेशको अधिकारको साझा सूचीमा पर्यटन, खानेपानी तथा सरसफाइ, सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीमा शिक्षा, खेलकुद र पत्रकारिता, सङ्घको प्रयोग गर्न पाउने अधिकार, अभिष्ट अधिकार दिइएको विशेष अधिकार, व्यवस्थापिका संसदको निर्वाचनमा मतदान गर्न पाउने अधिकार संवैधानिक अधिकार, कसैलाई पनि मृत्युदण्ड दिने गरी कानुन बनाइने छैन, सम्मानपूर्वक बाँच्न पाउने हक, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक, महिलाको हक, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक, समानताको हक, कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारण सहितको सूचना नदिई थुनामा राखिने छैन, न्याय सम्बन्धी हक, राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्वको प्रगतिशील कार्यान्वयन भए नभएको अनुगमन तथा मूल्याङ्कन, सङ्घीय संसद। नेपाल अधिराज्यको संविधान 2015 को मस्यौदा समितिको अध्यक्ष भगवती प्रसाद सिंह। नेपालको संविधान 2019 को मस्यौदा समितिको अध्यक्ष ऋषिकेश शाह। नेपाल अधिराज्यको संविधान 2047 को मस्यौदा समितिको अध्यक्ष विश्वप्रसाद उपाध्याय। नेपालको अन्तरिम संविधान 2063 को मस्यौदा समितिको अध्यक्ष लक्ष्मण प्रसाद अर्याल। नेपालको संविधान 2072 को मस्यौदा समितिको अध्यक्ष कृष्ण प्रसाद चिटौला। नेपालको संविधान 2072 को अनुसूची 1 मा नेपालको राष्ट्रिय झण्डा। नेपालको संविधान 2072 को अनुसूची 2 मा नेपालको राष्ट्रिय गान। नेपालको संविधान 2072 को अनुसूची 3 मा नेपालको निशाना छाप। नेपालको संविधान 2072 को अनुसूची 4 मा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू। नेपालको संविधान 2072 को अनुसूची 5 मा सङ्घको अधिकारको सूची। नेपालको संविधान 2072 को अनुसूची 6 मा प्रदेशको अधिकारको सूची। नेपालको संविधान 2072 को अनुसूची 7 मा सङ्घ र प्रदेशको अधिकारको साझा सूची। नेपालको संविधान 2072 को अनुसूची 8 मा स्थानीय तहको अधिकारको सूची। र आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ, नेपालको संविधान 2072 को अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची। ओके साथीहरू, हजुरहरूलाई मैले यस भिडियोमा धेरै नै महत्त्वपूर्ण जीके क्वेसनहरू यहाँ मैले समेटेँ।
कस्तो लाग्यो हजुरहरूलाई साथी यो मेरो भिडियो? आजको भिडियो जे जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया गर्नुहोला भन्दै यदि कोही मेरो च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने कृपया साथीहरू मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र मेरा अन्य जीके भिडियोहरू पनि हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।